केन्द्रीय समितिका र अन्य विभिन्न तहका कमरेडहरू, चितवनबाट आएर यहाँ बसोबास गरेका सबै आदरणीय महानुभावहरू, आज सम्मानित गर्ने अवसर हामीलाई जुर्यो। हरि अधिकारीजी, वेदनिधि निराला भट्टराईजी र अनि आमा के अरे जगत कुमारी पौडेल र अनि अन्य आमाहरूलाई पनि सम्मान गर्ने अवसर भेट्यो, खुसी लागेको छ। मैले यहाँ अहिले खास गरी जगत कुमारीजीलाई सम्मान गर्दा मैले त्यो बेलाको याद, जति बेला म 16-17 वर्षको मात्रै थिएँ, उहाँले अहिले आउँदा आउँदै भन्नुभयो, मेरो विवाह हुँदा उहाँले कसार बटार्नु भएको। उहाँ नेता हुनुहुन्थ्यो, गाउँको महिलाको नेता जस्तै हुनुहुन्थ्यो उहाँ। ती पुराना यादहरू पनि नि हरिजी जसरी जीवनभर एउटा आदर्शको निम्ति समर्पित हुनुभयो, वेदनिधिजी अहिले हामी सबै एउटै मोर्चामा रहेछौँ। सबैलाई सम्मान गर्न पाउँदा र यो लाइनमा आउँदा, चितवन लाइनमा आउँदा हामी सबै खुसी भएका छौँ। तपाईँहरू सबैलाई फेरि पनि शब्दद्वारा पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले यहाँ तपाईँहरू आउँदाखेरि लक्ष्मी किरण र लीलामणि कोइराला उहाँहरू पनि सायद सँगैसँगै आउनुभएको थियो। अहिले लीलामणि कोइराला त रहनु भएन, लक्ष्मी किरण चाहिँ हुनुहुन्छ, फर्केर चितवन जानुभएछ। तपाईँहरू यहीँ बसेर जे सङ्घर्ष गरिराख्नुभयो एउटा विचारको निम्ति, आदर्शको निम्ति, तपाईँहरू सबै हाम्रो लागि प्रेरणा बन्नुभएको छ। आउँदा आउँदै हरिजीले जे शब्दद्वारा मलाई स्वागत भन्नुभयो त्यो धेरै माथिबाट तपाईँले सोच्नु हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेँ। वेदनिधिजीसँग त हिजो बेलुका नै भेट भएको थियो र उहाँले आफ्नो इतिहास जो संक्षिप्त यहाँ भन्नु पनि भयो, खास गरी खम्बसिंह कुँवर, हामी काई साहेब पनि भन्ने गर्छौँ, उहाँले तपाईँहरूलाई सङ्गठित गर्न पहल गरेको, यहाँ यो ठाउँमा पनि आएर पनि सङ्गठन बनाउन बल गरेको भन्ने कुरा पनि उहाँले बताउनु भयो। यो सबै इतिहास चाहिँ अविस्मरणीय नै छ। तपाईँहरू सबै यो परिस्थितिमा आएर सङ्घर्ष गर्नुभयो। यमबहादुर श्रेष्ठजी पनि अहिले एउटा व्यवसायीको रूपमा चाहिँ आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ, तर वामपन्थी आन्दोलनको निम्ति, कम्युनिस्ट आन्दोलनको निम्ति तपाईँहरूले गरेको योगदान ठुलो छ। तपाईँहरू सबैसँग भेट्दा हामी सबै खुसी भएका छौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, अहिले देशको राजनीतिक परिस्थितिमा एक खालको खबरदारी जनताको तहबाट गर्न आवश्यक ठानेका छौँ र हाम्रो पार्टीले यो झापाबाट सुरु गरेर कञ्चनपुरसम्म जाने एउटा जागरण अभियान, अर्को फेरि माथि मध्य पहाडी लोकमार्गको अभियान भनेर हामी चलाउँदैछौँ। आजैबाट यसको उद्घाटन हुँदैछ। यस्तो ऐतिहासिक दिन हो हाम्रो लागि, हाम्रो पार्टीको लागि। यस्तो बेला तपाईँहरूलाई सम्मान गर्न पाउँदा, तपाईँहरूसँग भेटघाट गर्न पाउँदा खुसी लागेको छ। हामी सबै मिलेर, किनकि जनताको तागत सबभन्दा ठुलो तागत हो। झापा हिजो एउटा विद्रोहको प्रतीकका रूपमा चिनिन्थ्यो, क्रान्तिको प्रतीकको रूपमा चिनिन्थ्यो। अहिले वेदनिधिजीले भने जस्तै अलि सशस्त्र क्रान्ति गर्नेतिरै लाग्दा राम्रो हुन्छ भनेर हामी चौथो महाधिवेशनको सेल कमिटी हुँदा हुँदै पनि पछि झापा विद्रोहतिर लागियो भनेर भन्नुभयो। त्यति बेला तपाईँहरू लाग्नु बेठिक गर्नुभयो भन्ने होइन, तपाईँहरूले क्रान्तिकारी धारको खोजी गर्ने, क्रान्तिको खोजी गर्ने क्रममा नै तपाईँहरू लाग्नु भएको हो। तर अहिले अब त्यो धारका नेताहरू या त्यो सङ्गठन, त्यो नेतृत्व चाहिँ अहिले पुँजीवादी धारतिर गइसकेको छ, क्रान्तिको धार छोडिसकेको छ। अब हामीले फेरि एउटा नयाँ समाजवादी क्रान्तिको निम्ति फेरि एउटा नयाँ ढङ्गले सोच्नुपर्ने बेला भएको छ। तपाईँहरू जस्ता वरिष्ठ व्यक्तित्वहरूले यो विषयलाई विचार गर्नुहुनेछ र देशमा चाहिँ पनि फेरि राजनीतिक स्थायित्वको निम्ति, जनताको भ्रष्टाचार विरोधी आकांक्षालाई सम्बोधन गर्नको निम्ति, सुशासनको निम्ति, सामाजिक विभेदको अन्त्य गर्नको निम्ति पनि जनताको बीचमा फेरि एउटा नयाँ एकता, नयाँ चेतना, नयाँ आन्दोलन, नयाँ अभियान जरुरी भएको छ भन्ने ठानेर नै हाम्रो पार्टीका नेताहरूको मुख्य टिम आज झापामा हामी केन्द्रित भएका छौँ। यहीँबाट हामी उद्घाटन गर्दैछौँ। हिजो क्रान्तिको केन्द्र भएको, अहिले प्रतिक्रान्तिको केन्द्र हुने खतरा भएको झापालाई फेरि क्रान्तिकै केन्द्र बनाउनको लागि हामी तपाईँहरूसँग अपिल गर्न, यहाँको जनतासँग अपिल गर्न आएका छौँ। फेरि पनि यहाँहरू सबैलाई म हृदयदेखि सम्मान भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। सबै यसमा सहयोग गर्ने सबै उपस्थित महानुभावहरूलाई पनि म पार्टी केन्द्रको तर्फबाट धन्यवाद भन्न चाहन्छु। हामी सबै एउटा नयाँ अभियानमा लामबद्ध हौँ भनेर तपाईँहरूलाई अपिल गरेर बिदा हुन्छु। धन्यवाद।